खास गरेर कास्की जिल्लामा वैदेशिक रोजगार सम्बन्धी सामी भन्ने कार्यक्रममा संयोजकको रूपमा कार्यरत छु। नाटक पोखरा थिएटरले अहिलेसम्म मैले हेर्न आएको यो चौथो नाटक हो। मलाई एकदम राम्रो लाग्छ। आजको नाटक चाहिँ एकदमै विगतको जस्तै गरेर एकदम यथार्थ सबै एकदम मिलेको थियो। खास गरेर जुन राजनीतिक नेताहरूको जुन क्यारेक्टरहरू छ त्यो एकदमै अहिलेको समसामयिक रहेको थियो भने वैदेशिक रोजगारको लागि युवाहरू गएर जसरी बाकसमा फर्किन्छन् त्यस्तै गरेर महिलाहरू विभिन्न पीडामा परेर बोल्नै नसक्ने, आफ्नो परिवारलाई चिन्न नसक्ने जुन अवस्थामा मैले चाहिँ प्रत्यक्ष त्यही सवालमा काम गरेको र प्रत्यक्ष त्यस्ता व्यक्तिहरूसँग भेट्ने हुँदाखेरि चाहिँ यो आजको यो विषयले चाहिँ मलाई एकदमै मन छुयो। खास गरेर यस्ता जुन यो थिएटर, यो पोखरा थिएटरले यस्ता नाटकहरू जसले चाहिँ मेसेज दिन्छ र अहिलेको समसामयिक विषयहरूमा जसरी नाटकहरू बनाएर यो प्रदर्शन गरिरहेको छ त्यो एकदमै राम्रो हो। यसको प्रगतिको कामना पनि गर्न चाहन्छु। यो थिएटरको चाहिँ स्टार्टिङदेखि नै परिवर्तन भाइसँग म अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जोडिएको हुनाले चाहिँ यहाँहरूको जुन प्रगति भइरहेको छ र बिस्तारै नाटक हेर्ने दर्शकहरू पनि वृद्धि भएको मैले पायौँ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा पनि यस्ता नाटकहरू समसामयिक विषयहरूलाई लिएर एकदमै अझै प्रगति होस्, राम्रा राम्रा नाटकहरू देखाउन सफल होस् भन्न मेरो व्यक्तिगत रूपमा यहाँहरूलाई शुभकामनासहित आशा पनि व्यक्त गर्न चाहन्छु। खास गरेर यो नाटक चाहिँ हामी जनताहरूलाई भन्दा पनि नेताहरूलाई पनि ल्याएर अथवा यो अहिले त हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा नै छ, यहाँ मन्त्रालयहरू छन्, विभिन्न मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई, ब्युरोक्रेसीहरूलाई, राजनैतिक दलका नेताहरूलाई ल्याएर देखाउन पायो भने अझ उहाँहरूको अलिकति भने पनि मनमा त्यो घन्टी बज्थ्यो कि जसले गर्दाखेरि हामीले अहिलेसम्म जुन यहाँ एउटा पात्रले बाकस सम्हालिरहेको सानो बाकसभित्रको आशा छ त्यो चाहिँ कुनै दिन यस्तो पनि आउँथ्यो कि यहाँ भनेको नाटकमा भनेको जस्तै राम्रा मान्छेहरू जसले चाहिँ देशलाई, आमालाई, नेपाल आमालाई माया गर्ने व्यक्तिहरू आउनको लागि चाहिँ उहाँहरूले आफ्नो गरेका विभिन्न क्रियाकलापहरूबाट चाहिँ जसरी नेपाल आमा बिरामी भइरहेको अवस्था छ, उहाँ नेपाल आमाको स्वास्थ्यको लागि पनि अलिकति उहाँहरूमा त्यो यो नाटकले झकझक्याउन मद्दत गर्छ कि भन्ने मलाई लाग्छ। त्यही गरेर त्यसै कारणले चाहिँ मैले अनुरोध के गर्न चाहन्छु भन्दाखेरि विभिन्न ब्युरोक्रेसीको, राजनैतिक दलका विभिन्न जो चाहिँ निर्णय तहमा बसेका व्यक्तिहरूलाई ल्याएर यो प्रत्यक्ष रूपमा यो नाटकलाई देखाउन पायो भने अझै यो नाटकको सार्थकता पाउँछ जस्तो लाग्छ। र सरुभक्त र परिवर्तन भाइलाई साथै सबै टिमलाई जो यो नाटकसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ उहाँहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तो नाटकहरू हेर्न पाउने आशा गर्न चाहन्छु।